ल दसैँ मान्नलाई खसी लिन जाँदैछौँ है। ल काम यता छ हाम्रो, मेसिन बन्द गरियो, खसी लिन जान पर्यो। ल है त अहिले भेटौँला खसी लिन जाँदाखेरि।
ड्युटी भन्छ मुस्तफा।
हामी चाहिँ खसी लिनु हिँडेको अवस्थामा मामा नि त, दसैँ त मनाउनु पर्यो।
पऱ्यो।
ल के छ त मामा खबर?
ठिकै छ भन्छ, अब खसी लिनु गएको हो।
दूसरा ग्रुप में छोड़ा है यहाँ, मेरा के सुकून हो गया।
च्याट्ट दसैँ मनाउनु पर्छ बिहिबार शुक्रबार मिलाएर।
तुम्हारा नम्बर नहीं है आपका?
नहीं है जुनुङ।
त्यो दिउँसै छ त अन्त मामा,
हाम्रो कलङ्कीमा पनि छ यो त।
कलङ्की यस्तै छ त्यो भित्र।
योभन्दा लामो छ।
योभन्दा लामो छ,
लामो हो तर यस्तै छ कि।
अनि भनेपछि खसी दर हान्नुपर्छ के सुरेश सर आज होइन?
हान्नुपर्छ।
अलि भाइ
ग्यास छ कि छैन?
ग्यास छैन होला नि।
ग्यास लिएर आउनुपर्छ।
ग्यास किन्नु पर्छ है।
ग्यास लिनु जानुपर्छ।
वो लड़का तो एक बार समझाने पड़ने वाला है,
खसी लिन हिँडेको मामा जाम परेर है।
एक बार लेगा ना ऐसे।
यस्तै छ ल। हामी चाहिँ खसी लिनलाई जाँदैछौँ होइन।
हम लोग रेस्ट भी करता है दूसरे को, वो तू मेरे को ऐसे बोलते हैं, बच्चे को जैसे बोलते हैं, बच्चे को भी इतना से नहीं बोलते।
अब गएर काटिङ कुटिङ गर्नु पर्यो होइन,
जिधर है ना, ये हर बात में गाली
टाइम लाग्छ।
हाँ,
समथिङ 10-11 बज्छ होला हौ। अहिले चाहिँ कति बजीमा? 4:30 भयो होइन।
आदमी सब ऐसे बात करना है।
जाँदैछ यार, आधा बाटो पनि पुगेको छैन। अब यो तल गएपछि धेरै बाटो खुल्ला हुन्छ।
कल मेरे को सचिन
यहाँ त यस्तो भएछ भए त हेर,
दामी बनाएछ त यहाँ त यार,
हामी हिँड्दा यहाँ त नगै थियो त।
पूरा हरियाली बना दिया इधर।
केही थिएन यार। यहाँ बस्दा बस्दा यस्तो भयो साउदी मामा, आमा खतरा बनाएछ त यहाँ त। ल यो हो दमाम रोड।
माल हो छैन भन्नुहोस्
खसी चाहिँ बबाल ल्याउनु पर्छ है मामा।
के
खसी त झाग ल्याएर आउँछ झ्याक।
हुँदैन।
यो यहीँको यहीँ बसिरहेको छ त, जान्नुहोस् के हो त,
यो प्लेन डिले भएको भने यही हो कि, जस्तै अब अगाडि त्यो ल्यान्ड गर्ने ठाउँ छैन नि त, अनि त्यो ठाउँ नभएपछि त्यही भएर त्यो बसिरहेको।
त्यहीँ बसिरहेको छ। ए केटा हल्ला बखाएर है दसैँलाई ल। ल के खाइरहेछ? ल छानौँ त मामा, छानौँ। ल छानौँ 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 छानौँ। बाख्रा यहाँ चाहिँ दसैँको लागि उठायो। ल यो म त 600 रियाल गरेर ल केटा ल उठाइदिएँ केटालाई मैले त। यहाँ यसको त छ कि छैन यो 500 रहेछ। ल ल्याइसक्यो, खसी चोराइसक्यो। अब यहाँ गाडीमा हाल्ने ल्याउनु भयो है अर्को। ल यहाँ लिन आउने लानेको लाइन। है चुप गर। यसलाई अहिले बेलुका गएर स्याट्ट हान्नुपर्छ। ल बाबा कुडी जे
600।
लास्टमा 600 नि दिएँ होइन?
इसमें वो थोड़ा लंबा है, ये हाइट में छोटा है, लेकिन इसमें गोश्त है।
ल होइन, यसलाई पहिला माथि हालौँ त। ल
माथि लगाउनु।
ल सुरेश सर माथि चढ्नु त। ल यसको टाउ कहाँ समाउनु? ओहो ल मामा, ए ल ठ्याक्क उब्दीतिर चाहिँ छ है केटा यो चाहिँ। ल
खुट्टा पनि बाँध्ने हो।
पर्दैन खुट्टामा बाँध्नुमा, सुत्छ कि यिनीहरू?
खुट्टामा बाँध्नुपर्छ के त, फेरि हाम फाल्यो भने नि, हाम त फाल्दैन नि, यहाँनिर बाँधिदिउँ यसमा बिचमा।
ओहो खसी त मस्त छ त। के हो यो?
यसको त चाक झुन्डिने यही खाप्सामा हाल्ने बोसोको तेल होइन?
यो?
यसको चाक झुन्डिएको नि हेर्नु न, हल्लेर पुरै। सुरेश सर दह्रो खाइन्छ कि राजा होइन?
दह्रो खाइन्छ।
सबैलाई दसैँको शुभकामना होइन? अहिलेबाटै।
सबैलाई ह्याप्पी दसैँ भन्नु।
अब हाम्रो त भ्याइहाल्छ यार दसैँमा एकैछिन।
उसमा बस्छ होइन र?
अबेला भयो त हौ यार,
खरामा कितना किलोमिटर दिखा रहा है? हेर के मैं बंद कर दिया उसको,
जाम परेर हो
देखना पड़ेगा।
हाम्रो बाख्रा भोकाउने भयो अरू भन्दा। के गरेछ केटोले? ए हेर्दै रहेछ है।
39 दिखा रहा है। इधर मेरा 45 क्यों दिखा रहा है? भक्तपुर।
अबेला अबेला भइयो, बाटैमै छौँ अझै पनि हामी होइन मामा?
बाटोमा भन्छ।
अहिले कति बज्यो? 6:45 भयो होइन? गएर टक्क बनाइन्छ हामी चाहिँ। ल
ठाले क्या
ल
यो साइड भ्याएर अब साइड
पहिलो हात ल गोरे कि त्यो मुखिया, ओए मुखिया, ओए मुखिया
धुलो पनि पर्दैन भयो नि त।
इला उसो
यही त त्यो त्यहाँ भरेर आउनु त्यो किचारमा त्यहाँ।
ओए मुखिया
यसो उता यता पोल्यो।
ओ उच्चे यो के हो यो?
आजको दसैँको यो हो। के भन्छ यसलाई?
के अरे?
अन्डा भन्छ, गुला भन्छ यसलाई।
ए मुखिया फेरि के के बोल्छ बोल्छ। ल ल ल ल केटाहरूले प्रगति गरेको छ है। मामा के के भइरहेछ यता?
ए टाउको बदला
है
दाउ हरायो।
टाउको यो दसैँको लागि खसी।
टाउको यो? ल ल ल ल ठिक छ ठिक छ, मजाले गरेको छ है।
कुकुर लिएर कुसी त थाहा छैन। जीवन थाहा होला। जीवन कहाँ?
सिठी ऊ त्यो घरमा लिन्छ त, त्यहाँ छ, त्यहाँ हाले नि हुन्छ।
यो हाम्रो सानो सिटीले हुन्न।
होइन हुन्छ कि फेरि
हाले हाले पानी ल।
ल
ढिलो भइरहेको बेलामा।
ओ सर पानी
पानी हुन्छ सर।
नुहाउनै छ है। अझ सर्बतले नुहाउनु पर्छ।
ल ल ल ल ल केटाहरूले खसी चाहिँ
काट्नु
दसैँमा खसी चाहिँ खाइन्छ।
भाइ
अब भारा हाले।
तपाईँ यहाँ के अरे मरमसला गर्नु, हामी जान्छौँ।
अरे
तल पो हानेछ त मान्छेले त।
कुनै तैँले
ऊ दबाई त आयो।
रायो पुठे नि मामा यार।
लाउनु।
थेत्तेरिका यार, ला।
बन्चरो बेसी रायो पुठे मुठे मामा यार, झ्याम्की झ्याम। के मामाहरूको छ कि स्कुल
होइन, यो आउँछ।
हिगा चल के यार, भर्ने भने यत्रो बुढाले यार चाँसँग रा भाकेमा हुन्छ यार। छ्या ओ इची वारले बरु कान्छै
ङैलाई चोटिन होला कि म चोटिया फेरि।
यी चाहिँ फेरि पाला खाँदो न यार।
ओला मन्दा भानी
इको न पाङ्रा खुन बाका इको त पाङ्रा।
ए धेरै मास्टर छन् झल्की
यो निकाल के रुका।
टक्क गाला छन् ल।
मागे सोटो।
ओ यो एउटा भाग गराउनु पर्छ।
है रिसिया चक्कर
यसरी हेटा छ त्यो चाहिँ सक्नु त यार, सिकाएर मान्छे नि त
मिलेर हेर्दा
गाह्रो न नि जना गाह्रो त
भुटा चाहिँ माजाको होइन।
ए भुटान बुढी मेचमाले भुटान थोइ के धेरै।
मासु
म तिमी
यस्तो मासु समाउनु
आउला कहाँ च्याटो टुकाउनु।
पानी हो।
फाइनली अब पाकिसक्यो है हाम्रो मासु हैन।
देखिन्छ होला।
अब हाम्रो दसैँ पनि सुरु भयो।
झोलाले
साबुन ल अर्को भान्से आयो फेरि ल।
फर्सी पकाउँदै, फर्सी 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 गरी खसी गरी हो।
ए जे भने
बाल्टीको साबुन को जम्मै अनि होला त दिँदैन त।
ल मिना ल।
पाक्यो ल।
दसैँको मासु।
दसैँको माहौल यस्तै छ।
अब यो बाल्टिन साल्टिन सब तातो खानु पर्छ, तातो।
किचनमा पर जाने बित्तिकै तयारी भइसकेछ कि।
अब चाहिँ हामी
फाइनल्ली आइपुग्यो
पाकिसक्यो हैन।
आउ त खाने भाइ
ल के छ मेरो चाहिँ दाइ है माइला।
के हुनु नि अब दसैँमा अब दाजुभाइ भेटघाट, खसी काट्ने खाइने रमाइलो गर्ने के छ
दाजुभाइको भेटघाट हैन। हामी सबै
फेरि पनि भेट भइएछ, हैन।
फेरि पनि भेट भइएछ पार्ट 2 हैन,
पार्ट 2 हो यो। अब दसैँमा रमाइलो गरिन्छ, त्यही हो। ल अब खाना खाने बेलामा भेटौँला अब हैन। हाम्रो मामा चाहिँ भान्जे ल, आज मामाको हातबाट टक्क खसीको टाकटुके धेरै धेरै नहाल्नु कि एकचोटि।
खान्छ के
तपाईँ कहाँ हजुर अझ अन्धकालै छ त नि होइन मुखिया?
हाँसो लाग्छ।
ल अझ यो चाहिँ कम हालेको भात, फेरि अगबरे खुर्सानी चाहिँ छ क्या फेरि।
नुन हालेको यो त
चमच कला मागो कान्छ कला मागो कला मागो
अकबरे खुर्सानी हो।
ए अकबरे खुर्सानी।
Welcome है, welcome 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 केटाहरू। ल
ह्याप्पी दसैँ।
ल
ढेमा कान्छ ढेमा है।
ओ मामा
रसी हाले। रसी कान्छ
हिला चाहिँ हालेर कुलाले
ओ मामा चे थोर कानी काका डाडु कानी के चिसो सानले के
माटो के?
मामु मी लोभीले छ के
ए लुगा नि ओ
खानेवाला
यति खान्छ के यार दसैँमा
है भुजा यहाँ भुजा
हाले हाले
त्यो करेन्ट हान्छ क्या यहाँ घरिघरि।
त्यो टेबल हटाइदियो हुन्थ्यो
कि। तैँले के पोलेको हो हैं? यसलाई चाहिँ हामीले पम्प हालेको भात भन्छ क्या।
कति भएको हो?
सुई खान्छ है ढङ्गरे। खै जे होइन दसैँ तिहार जेकपल्ट के ढङ्गरे।
खाना नि छ यता एकदम सादा वाला होइन।
भुजा
ढोङ्गर खा खाने ए मलाई मामा
2 2 4 6 8 11 जना छ।
मामा क्या खेल्छ मा खेल्छ
मागेल 10वटा कुर्सीले
जीवन
भुजै
जीवन
पुगेछस् त।
2 4 6 8 10
कोला भर्ने
एकदम मजा भएको छ है ल। सबैलाई दसैँको एकदम धेरै धेरै शुभकामना है ल।
धेरै शुभकामना है दसैँ।
ल
ह्याप्पी दसैँ यो चाहिँ सबैलाई।
तँलाई पनि दसैँ
ह्याप्पी दसैँ है सबैलाई।
आज दसैँमा चाहिँ खसी काटेर खाइयो होइन, खाँदैछौँ। अब यो केटाहरूले अब सबै
के अरे
मुखियालाई फेरि यस्तो यस्तो पर्छ कि फेरि भागमा पम हाल त यता त ठ्याक्कै लाखो चाहिँ देखिँदो रहेछ ल।
The next day.
Welcome है मामा ल।
नमस्कार छ ल, आज दसैँमा मामा पनि झन् मामा आउनु भएको छ मेरो घर होइन।
दसैँ है, दसैँको शुभकामना।
आज केही होला जस्तो छ। दसैँ चाहिँ हिजोदेखि लाग्यो। मामालाई चाहिँ आज बिहान बिहान आउनुभयो, Welcome छ।
welcome होइन।
अब यस्तै छ परदेशमा।
दसैँ टिका लगाउन आउने हो भान्जा।
लास्टमा झन् मामाले पो आउनु भनेर भन्यो, मामा भान्जा घर आउनु भयो र ल केही छैन ल।
A few moments later.
ओ बाबा हेलो,
यो भनेको प्रचारमा आउने नेपालीको पहिचानको गीत हो यो।
खै यो के हो यो?
म जुम गरिदिन्छु फेरि।
मामा
मामा।
यस्तो बाजा तालमा खुकुरी सुकुरी नचाउ,
मामा
खुकुरी नचाउ।
ओ मुखिया
यो गोपी कान्छा उठ्नु पर्ने।
भाइ।
एकदम रमाइलो भयो। तपाईहरुको कस्तो भयो हैन? हामीलाई पनि यसो सल्लाह सुझाव दिनु होला कमेन्ट।